जेनजी मुभमेन्ट भ्रष्टाचारको अन्त्य सुशासनको कायम भनेर चाहिँ सडकमा गएको युवाले नखु कारागार फोर्न जान्छ त? त्यो पत्याउने कुरा हो? त्यो भ्रष्टाचार चाहिँ के नखु कारागार फोरेर भ्रष्टाचारको अन्त्य हुने हो र? सिंहदरबार जलाएर चाहिँ सुशासन कायम हुने हो र? सर्वोच्च जलाएर सुशासन कायम हुने होला र? होइन नि। त्यो कानुनमा लाक्षेप लगाउने मान्छे को हो? तपाईँलाई सबै नेपाली जनताले एकचोटि हेरौँ न ल, सबै नेपाली जनतालाई त थाहा होला नि, प्रतिशोध भन्ने शब्द कसले निकाल्यो? न्यायालयलाई विश्वास नगर्ने मान्छे को हो त यो नेपालमा? को जन्मियो? विरोध गरेको होइन कि न्यायालय जल्नुमा यसको ठुलो हात छ।
कसको?
जसले यो प्रतिशोध भन्ने शब्द निकाल्यो त्यसको।
को हो त्यो?
को होला? नेपाली जनताले बुझ्छन्। रवि लामिछाने नि, रवि लामिछाने।
त्यसो
डिजाइनर चाहिँ म भन्दिनँ, तर न्यायालय जल्नुमा चाहिँ उहाँको नि हात छ, हात छ। किन छैन?
उहाँ त हात हल्लाएर बाहिर आउनुभएको छ, त्योभन्दा बाँकी त तपाईँलाई थाहा होला, तपाईँ टोल्ने थाहा होला नि तपाईँहरूलाई।
जेलबाट नखुको कारागार फोर्दा अघिल्लो दिन 23-24 गते त्यत्रो मान्छे मर्दा होइन, तपाईँको 23-24 गते त केही नभए 78 जना मान्छे मर्दाखेरि चाहिँ नखु कारागार फोरेर बाहिर निस्किँदाखेरि हात हलाउँदै निस्किने, अनि 6 महिना 3 महिना 4 महिनापछि निस्किँदाखेरि चाहिँ रुँदै निस्किन मिल्छ। त्यस्तो नाटक होइन, त्यो नाटक होइन। तपाईँको न्यायालयले समातिसकेपछि त्यो न्यायालयलाई पालना गर्ने हो कि यसले प्रतिशोध गर्यो, सडकमा मान्छे कार्यकर्ता निकाल्ने, आन्दोलन गर्ने, न्यायालयले नै ढप्पत निकालेपछि के भयो? कार्यकर्तामा के एउटा के छाप बस्यो? एउटा नेताको बोलीमा चाहिँ तपाईँको राम्रो लगाव हुनुपर्छ के। न्यायालयले छोए न्यायालय नै प्रतिशोध गर्यो भने, अर्कोले छोयो अर्कोले प्रतिशोध गर्ने भनेपछि।